नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। विपक्षी दलहरूले भूमाफियालाई फाइदा दिन सरकारले भूमि अध्यादेश ल्याएको आरोप लगाएको छ। प्रतिपक्षी दलहरूले आज पत्रकार सम्मेलन गरी सरकारले भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको आरोप लगाएको हो। विपक्षी दलहरूको तर्फबाट गरिएको पत्रकार सम्मेलनमा प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतमा रहेको, त्यसैले भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्न अध्यादेश जारी गरेको बताए। यस्तै सरकारले संसदमा विचाराधीन विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याएको प्रति पनि विपक्षी दलहरूले आपत्ति जनाएका छन्। अध्यादेश ल्याउने सरकारको कदमलाई खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्तिको रूपमा प्रतिपक्षी दलहरूले व्याख्या गरेका छन्। यस्तै उनीहरूले तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेका छन्। संसद अधिवेशनको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने उनीहरूको चेतावनी छ। साथै उनीहरूले सरकारले आफ्ना मागहरू पूरा नगरे कडा सङ्घर्ष गर्ने चेतावनी पनि दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन निर्माणको काम रोक्नका लागि नभई काम गर्नका लागि बनाउनु पर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको 25औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले सरकारले काम गर्नको लागि अध्यादेश ल्याएको बताएका हुन्। उनले कतिपयले यसको विरोध गर्न खोजिरहेको भन्दै 15-20 दिनमा संसदमा पेश भएर 2 महिनाभित्र कानुनको रूप लिइसक्ने बताए। उनले 2 महिनासम्म देशका कामहरू रोकेर राख्न नमिल्ने पनि बताए। एउटा देशका लागि 2 महिनाको समय धेरै नै महत्त्वपूर्ण रहेको बताउँदै उनले विकासका काम अघि बढाउने र जनमतको सेवा गर्ने व्यवसाय मैत्री सकारात्मक कानुनहरूको निर्माण जरुरी रहेको पनि बताएका छन्। आत्मविश्वासका साथ अघि बढे गरिबी निवारण सम्भव रहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले अधिकारको उपयोगको नाममा सभ्य समाजलाई पाच्य नहुने कुरा बोल्न नहुने पनि बताएका छन्। उनले ऊर्जाको प्रयोग नबढाई नहुने बताउँदै नेपालसँग 1,20,000 मेगावाट भन्दा बढी ऊर्जा क्षमताको भरपूर प्रयोग गर्नुपर्ने पनि बताए। गृह मन्त्रालयले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउन सक्रियता बढाएको छ। सो क्रममा सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घर जग्गा सरकारको नाममा ल्याउने प्रस्ताव गृह मन्त्रालय मार्फत मन्त्री परिषद पठाइएको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक सुरेश पन्थीले जानकारी दिएका छन्। उनले सम्पत्ति जफत सम्बन्धी विभिन्न अदालतबाट 3500 फैसला भएको पनि जानकारी दिएका छन्। महानिर्देशक पन्थीले 2 अर्ब बराबरको सम्पत्ति जफतको तयारीमा रहेको पनि बताएका छन्। पहिलो चरणमा 5 पूर्व प्रशासकको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति जफतको प्रक्रिया अघि बढाइएको पनि उनले बताएका छन्। अदालतबाट फैसला भई जफत गर्नुपर्ने घर जग्गा लामो समयदेखि कसुरदारहरूले नै प्रयोग गर्दै आएको अवस्थामा मन्त्रालयले जफत गर्नु परेको पनि उनले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको निरीक्षण गरेका छन्। त्यसक्रममा उनले सचिवालयले जनाएको छ, राष्ट्रपति पौडेलले आयोजनालाई तोकिएको समयभित्र सम्पन्न गर्ने गरी काम गर्न निर्देशन दिएका छन्। उक्त आयोजना नेपाली सेनाले निर्माण गरिरहेको छ। काठमाडौँ, ललितपुर, मकवानपुर हुँदै बाराको निजगढसम्म निर्माण हुनेछ। पूर्व पश्चिम राजमार्गमा जोडिने द्रुत मार्ग निर्माणपछि मुलुकको विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि इजरायलका राजदूत इस्मुलिक ए बासले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयका साथै सूचना प्रविधि, लगानी, पर्यटन, रोजगारी, कृषिको आधुनिकीकरण, शिक्षा र संस्कृति लगायतका पारस्परिक साझेदारीका बारेमा विचार विमर्श भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यस अवसरमा राष्ट्रिय सभाका सदस्य लगायतहरूको पनि उक्त भेटमा सहभागिता रहेको बताइएको छ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले सरकारलाई गरेको सिफारिसमध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय मामिला समितिमा बोल्दै अध्यक्ष मगरले आयोगले सरकारलाई पीडकलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिनका लागि गरेका सिफारिसहरू कार्यान्वयन नहुँदा आयोगप्रतिको आस्था घट्दै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। उनले आयोगका सिफारिस कार्यान्वयनका लागि सरकारले समिति गठन गरेको भए पनि सन्तोषजनक काम नभइरहेको बताए। उनले चालु आर्थिक वर्षको आरम्भदेखि हालसम्म आयोगमा 31वटा उजुरी दर्ता गरिएको पनि बताएका छन्। कानून आयोगले यस अवधिमा 26वटा उजुरीका सम्बन्धमा सरकारलाई सिफारिस गरेको तथा 34वटा उजुरीहरू तामेलीमा राख्ने तथा खारेजी गर्ने निर्णय गरेको बताए। उनले आयोगमा अहिले निर्णयको प्रक्रियामा 1198 उजुरीहरूको रहेको समेत बताएका छन्। गत आर्थिक वर्षमा आयोगले 368वटा उजुरीहरूमाथि अनुसन्धान सम्पन्न गरेको उनले जानकारी दिएका छन्। अध्यक्ष मगरले यस विषयमा सम्बन्धित निकायहरूको धारणा तथा आयोगले मानवाधिकार उल्लङ्घन सम्बन्धी उजुरीहरूका सम्बन्धमा सरकारलाई गरेको सिफारिस कार्यान्वयनका लागि पहल गरिदिन समिति समक्ष अनुरोध समेत गरेका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ढुक्कले जलविद्युत क्षेत्रमा लगानी गर्न आह्वान गरेका छन्। नेपालमा जलविद्युतको पर्याप्त सम्भावना रहेको बताउँदै उनले यस्तो बताएका हुन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको 25औं वार्षिक उत्सवको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री खड्काले सरकारले जलविद्युत उत्पादनमा देखिएका समस्या समाधान गर्ने बताउँदै ढुक्क भएर लगानी गर्न आग्रह गरेका हुन्। उनले मुलुकको अवरोध गरेका सबै कुरालाई फुकाउँदै अगाडि बढेको पनि बताएका छन्। उनले सरकार निजी क्षेत्रसँग मिलेर नै अगाडि बढ्ने बताउँदै डर नमानी खुट्टा नकमाई जलविद्युतमा लगानी गर्न आग्रह समेत गरेका छन्। जलविद्युत उत्पादनमा समस्याहरू रहेको र सरकारलाई जानकारी रहेको भन्दै उनले समस्याको समाधान सरकारले गर्ने बताए। उनले समृद्धि, सुशासन, रोजगारी सिर्जना गर्ने सरकार र निजी क्षेत्रको लक्ष्य एउटै रहेको पनि बताएका छन्। सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले सरकारले PPA नरोक्ने उनको भनाइ छ। मन्त्री खड्काले जलविद्युत क्षेत्रमा लगानी गर्न डराउनु पर्ने अवस्था नरहेको पनि स्पष्ट पारेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको फर्निसिङ क्षेत्रलाई निर्यात क्षेत्रका रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री भण्डारीले नेपालको 46% भूभाग वन क्षेत्रले ओगटेकाले फर्निसिङका लागि यो क्षेत्र प्रचुर सम्भावना बोकेको क्षेत्र भएको बताए। उनले सरकारले फर्निसिङ क्षेत्रलाई निर्यात क्षेत्रमा विकास गर्न सक्नुपर्नेमा पनि जोड दिएका छन्। उनले अहिले पनि नेपालले विदेशमा प्लाइवुड धेरै निर्यात गरिरहेको बताए। उनले यो क्षेत्रमा पनि सरकारले विदेशी पुँजी पनि भित्र्याउन खोजेको बताए। उनले नेपाली पुँजीलाई पनि प्रवर्धन गरी प्रविधिको विकास गर्न खोजिएको जानकारी दिएका छन्। मन्त्री भण्डारीले विदेशी पुँजी र प्रविधि दुवै भित्र्याउन आवश्यक रहेको बताए। मन्त्री भण्डारीले स्वदेशी वस्तुहरूको प्रदर्शनीहरू काठमाडौँमा मात्रै सीमित हुन नहुने भन्दै 7 प्रदेशका औद्योगिक क्षेत्रहरूमा आयोजना गर्न आवश्यक रहेको पनि बताएका छन्। राप्ती र नारायणी नदीमा 352वटा घडियाल गोही भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्जले हालै गरेको गणना तथा अनुगमनका क्रममा राप्ती नदीमा 206 र नारायणी नदीमा 146वटा गोही भेटिएका हुन्। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले पुस 12 गतेदेखि 14 दिन लगाएर गरिएको गणनामा सो संख्यामा गोही भेटिएको बताए। गणनामा निकुञ्जका 9 कर्मचारी र माझीहरू सहभागी भएका थिए। गत वर्ष गरिएको सर्वेक्षणमा राप्तीमा 152 र नारायणीमा 113वटा गोही भेटिएका थिए। त्यसबेला राप्ती र नारायणीमा 3-3वटा भाले भेटिएकोमा यस वर्ष राप्तीमा 2 र नारायणीमा 3 गरी 5वटा भाले भेटिएका छन्। हवस् त ग्लोबल टप न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।